ल है साथीहरू, सबैजनालाई नमस्कार। ल हेर्नुहोस् त, ऊ त्यहाँ के भइरहेको छ, के आइरहेको छ, प्लिज हेर्नुहोस् त। आमामा, ल पानी जहाज, पानी जहाज, पानी जहाज भन्ने साथीहरूका लागि आज म यहाँ समुद्रमा आएको छु र पानी जहाज ठ्याक्कै यही बेलामा चाहिँ यत्रो पानी जहाज, वाउ यार, फर्स्ट टाइम लाइफमा मैले यसरी चाहिँ हेर्नुहोस् त लाइभ देखिरहेको छु। पानी जहाज यसरी हिँड्दैछ। ल साथीहरू, म देखाउँदैछु, ल हेर्नुहोस् है पुरा। म यो मलेसियाको पुलाउ पेनाङको यो कुस्यो भन्ने ठाउँमा छु। ल हेर्नुहोस् त पानी जहाज कसरी हिँड्दैछ। ओहो, ल कत्रो हुन्छ, ल हेर्नुहोस् है। ल आरामले, कस्तो लक्की मेरो साटै देखेँ आज। ल हेर्नुहोस् त साथीहरू, आम्मामामामा, पानी जहाज है साथीहरू। म यहाँ हेर्नुहोस्, म यतातिर कति उभिरहेको छु होइन, यहाँबाट पानी जहाज ठ्याक्कै निस्किहाल्यो तपाईँहरूलाई देखाउनुको लागि। ल हेर्नुहोस् है, हेर्नुहोस् त, आहा, ल पुरै देखाउँछु म, पुरै देखाउँछु। ल ओहो, ल देख्नुभयो पानी जहाज कसरी जाँदैछ। आहा, वाह, कति ठुलो हो। आम्मामामामा, लाइफमा यार यति नजिकबाट चाहिँ मैले राम्रोसँग निहाल्न पाइयो यार आज। ल यो हो नि त तरिका भनेको, साथीहरूलाई देखाउन त पाइयो लाइभ पानी जहाज। ल है, पानी जहाज लाइभ हेरिरहेको छु, केले तानिरहेको छ अगाडि हेर्नुहोस् त। आम्मामा, म अगाडि अगाडि बढ्दैछु है। यो हेर्नुहोस् त पुरा पानी जहाज। म मलेसिया देखियो है साथीहरू, मलेसिया देखियो है। पानी जहाज हेर्नुहोस्, म हिँडिरहेको छु यहाँ, तपाईँलाई देखाउन गइराखेको छु। पानी जहाज हेर्नुहोस् है, पानी जहाज। आम्मामामा, ल पुरा देखाउँछु है, पुरा देखाउँछु है। हेर्नुहोस् त पानी जहाज कसरी हिँड्दो रहेछ। ल ओहो, कस्तो राम्रो लक के मेरो आज। ठ्याक्कै म आएको थिएँ यतातिर घुम्नलाई होइन, पानी जहाज ओहो कस्तो यार पानीमाथि कसरी जाँदो रहेछ। आहा, हेर्नुहोस् त, ओहो माने मैले कति ठुलो हो, ओहो हो, थोरै ठुलो हो त यो, राम्रोसँग हेर्नुहोस् है। आम्मामामा, त थोका ठुलो हो यो, कति ठुलो हो यार। ओहो, ल हेर्नुहोस् साथीहरू, जाँदैछ है, यो जाँदैछ है, तपाईँलाई पुरा देखाउँदैछु म, पुरै देखाउँदैछु है। हेर्नुहोस् त कस्तो राम्रो भइदियो आज काम। ल तपाईँहरूलाई देखाउन पाइयो। पहाड, उता पहाड छ अनि यहाँ यो समुद्रमा हेर्नुहोस् त। ओहो, यो ऊ त्यहाँबाट फर्किन्छ होला, यो त्यहाँबाट जाँदैन होला, किनभने यो फर्किनुपर्छ त्यहाँबाट। अगाडि चाहिँ तपाईँको ब्रिज छ है, उतातिर ब्रिज छ, त्यो भगवान्ले यसले चाहिँ त्यहाँबाट फर्किन्छ होला पक्कै पनि। आहा, कस्तो राम्रो तरिकाले के हेर्नुहोस् त पानी जहाज कसरी हिँडिरहेको छ। ल राम्रोसँग हेर्नुहोस् है, ऊ त्यहाँ पुगिसक्यो। ल त्यहाँबाट फर्किन्छ कि भन्ने मलाई लागिरहेको छ, तपाईँलाई म पुरा देखाउँदैछु। आमामामामा, म यहाँबाट अगाडि पनि बढ्छु, अगाडि बढ्छु, म तपाईँलाई देखाउँछु नि आज लाइभ, लाइभ देखाउँछु, लाइभ। ल हेर्नुहोस् है, यस्तो देखाउँछु म, हेर्नुहोस् म कहाँ छोड्छु, यसको पछाडि जाने होला। हेर्नुहोस् त साथीहरू, समुद्रमाथि चाहिँ यो पानी जहाज कसरी जाँदैछ, दौडिँदैछ। ल हेर्नुहोस् त, आहा, खतरा गयो। यो पानी जहाज के हो थाहा छ तपाईँहरूलाई? यसमा चाहिँ तपाईँको चाहिँ होटेल छ, यो माथि चाहिँ होटेल छ। ऊ त्यहाँनिर थियो, यो उभिएको होइन, आज यसलाई चाहिँ तानेर अगाडि लगेको छ र त्यो फर्किन्छ त्यहाँबाट, आज फर्किन्छ होला यो मलाई जहाँसम्म लाग्छ, किनभने त्यहाँबाट छिर्न सक्दैन यसले। आमा, तपाईँलाई म अझै देखाउँछु, जुम गरी गरी देखाउँछु, जुम गरी गरी देखाउँछु। हेर्नुहोस्, पानी जहाज प्रत्यक्ष लाइभमा देखाउँदैछु साथीहरूलाई। धेरैजनाले देख्नु भएको छैन नेपालमा बस्ने साथीहरूले होइन, त्यो भएको हुनाले प्रत्यक्ष देखाइरहेको हो मैले चाहिँ। ल है साथीहरू, म आज यहाँ ठ्याक्कै समुद्रको किनारमा आइपुगेको थिएँ र समुद्रको किनारमा आइपुग्दाखेरि यहाँ चाहिँ ठ्याक्कै तपाईँले देखिसक्नुभयो पानी जहाज आयो, जुन एउटा कार्गो पानी जहाज थियो, मान्छे बोक्ने होइन, कार्गो होइन, ऊ चाहिँ तपाईँको गइसक्यो, ऊ त्यहाँबाट गयो है, भर्खरै गयो र यहाँबाट चाहिँ आएको थियो। र यो समुद्रको किनार हो, यो एकदमै तपाईँको चाहिँ अहिले पानी पनि एकदमै बढाएको अवस्था छ, नत्र यहाँ पानी अलिक थोरै हुन्छ, त्यहाँबाट आएको रहेछ। उहाँ अर्को तपाईँको चाहिँ फेरि पानी जहाज त्यहाँ बसिराखेको अवस्था छ। तपाईँलाई म जुम गरेर पनि देखाउँछु है। ऊ त्यहाँ त्यो पनि माथि एउटा ब्रिज छ भने यो तपाईँको चाहिँ तल पनि एउटा ब्रिज छ। तलको चाहिँ यो नयाँ ब्रिज हो भने यो पुरानो ब्रिज हो। र यी ब्रिजहरू एसियाको लगभग तपाईँको चाहिँ दोस्रो तेस्रो नम्बरमा आउँछ लम्बाइ, झन्डै झन्डै 13.5 किलोमिटर लामो रहेको यो मलेसियाको एसियाकै पुलहरू छन्। र यो यहाँनिर भनेको मान्छेहरू साँझको बेला बस्ने ठाउँ हो। तर हामी यहाँ अचानक तपाईँको चाहिँ अहिले चाहिँ बसमा आएका थियौँ। बसमा चाहिँ हामीले अर्कै ठाउँमा चाहिँ आउन खोजेका हौँ, तर बसवालाले चाहिँ यतातिर ल्याएर छोडिदियो। र यहाँ आउँदै गर्दाखेरि यहाँ तपाईँको एउटा त्यो पानी जहाज चाहिँ भेटियो र जुन तपाईँहरूको लागि एकदमै राम्रो थियो र मेरो लागि पनि लक्की थियो, तपाईँहरूलाई देखाउन पाएँ नजिकबाट। र अब म नेपाली रेस्टुरेन्टतिर चाहिँ मोमो खान जाँदैछु। मोमो खान हामी निस्केका मान्छे आज यहाँ समुद्र किनारमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी फेरि मोमो खान नेपाली रेस्टुरेन्टमा जान्छौँ, त्यहाँ फेरि हामी देखाउनेछौँ। र मैले गाडी बुकिङ गरिसकेको छु। ल है त, भिडियो हेर्दै गर्नुहोस् है। ल साथी है, ल हामी अब मोमो खानका लागि नेपाली रेस्टुरेन्टतिर लाग्यौँ। फेरि रिटर्न आउनुपर्ने भयो र यो बाटो भएर तपाईँलाई फेरि हामी त्यहाँको दृश्य देखाउनेछौँ नेपाली होटलको है त।
ल यहाँनिर हाम्रो गाडी रोकिरहेको छ है साथीहरू।
रोकिरहेका छौँ हेर्न सक्नुहुनेछ।
गाडी रोकिरहेको छ, हेर्नुहोस् यहाँ कसरी गाडीहरू चलिरहेको छ। स्पिडमा चल्छ हौ, स्पिडमा यताको गाडीहरू चाहिँ।
ल हामी चाहिँ यो होटलमा जाँदैछौँ, हेर्नुहोस् है, गोर्खाली नेपालिजमा।
यहाँ अब भित्र छिर्यौँ हामी, यहाँ यस्तो छ। हाम्रो सोल्टी अगाडि गइसक्नु भएको छ, अब हामी अगाडि जान्छौँ। मोमो खाने हो दामी दुई दुई। ल साथीहरू, हामी यहाँ होटेलमा आइसक्यौँ। अब मोमो अर्डर भइसक्यो होइन, अब खाने हो मजाले। यहाँ मेरो मोमो दुई प्लेट सँगै सोल्टीले हान्दै हुनुहुन्छ है। साथीहरू, आज रेट चाहिँ यो मनी ट्रान्सफरमा चाहिँ नेपालको 31.05 रहेछ है रेट चाहिँ मनी ट्रान्सफरमा देख्न सक्नुहुन्छ है त। यसो ब्याङ्कतिर घुमफिर रमाइलो भइरहेछ आज, यस्तै छ है त साथीहरू।